के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शक्तिशाली टिप्स लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिको भाग्य सुतेको छ, तपाईँको भाग्यको ढोका खोलिँदैन, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू चारै दिशा दशैबाट घेरेको छ, यदि मीन राशिको व्यक्ति हुनुहुन्छ, जीवनमा कहिले सुख पाउनु भएन र जीवनमा पटक पटक मृत्युतुल्य कष्ट भोगिरहनु भएको छ, सफलता खोज्नु भएको छ भनेदेखि यो भिडियो तपाईहरुको लागि रहेको छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। मीन राशिको व्यक्तिले कुनै पनि ठाउँमा तपाईले दान या मद्दत स्वीकार नगर्ने, कुनै पनि ठाउँमा गएर कुनै पनि चिजको दानको तपाईले मद्दत आफूले चाहिँ स्वीकार नगर्ने, आफूले गर्ने तर स्वीकार नगर्ने, आफ्नो भाग्यको भरोसा विशेष गर्नुपर्दछ, कर्मको भरोसा गर्नुपर्छ, अरूको आश लोभ लालचमा पर्नु हुँदैन। र यसैगरी सडकमा कुनै सामान्य खाल्टोहरू छ भने घरको आसपासमा त्यसलाई पुर्नुपर्छ, राख्नु हुँदैन। केसर र यसैगरी बेसारको तपाईले तिलक धारण गर्नुपर्छ। दैनिक रूपमा कुनै शुभ कर्म शुभ कार्यमा जानु अगाडि बुजुर्ग व्यक्तिहरूको सेवा गर्ने, दुर्गा चालिसाको पाठ गर्ने, दुर्गा कवचको पाठ गर्ने, कुनै न कुनै सामान्य या स्नान नगर्ने, कसैको अगाडि स्नान नगर्ने, धर्मस्थानमा गएर पूजन गर्नुपर्दछ। कुनै देवालय, मठ मन्दिर, तीर्थयात्राहरू देख्नुभयो भने पूजा गरेर मात्रै हिँड्नुपर्छ। कुल पुरोहितको आशीर्वाद तपाईले विशेष गरेर कुल देवताको, पुरोहितको आशीर्वाद, पण्डितहरूको आशीर्वाद लिनुपर्दछ। पिपलको वृक्षको मीन राशिले सदा पूजन गर्नुपर्दछ। शिरमा शिखा राख्नुपर्दछ। सन्तको सेवा गर्ने साथसाथमा धर्मस्थानको सरसफाई पनि गर्नुपर्दछ। बृहस्पतिसँग सम्बन्धित वस्तुको दान गर्नुपर्छ। मीन राशिले सफलता प्राप्ति र स्त्रीको सल्लाहबाट व्यापार गरेको राम्रो हुन्छ। मन्दिरमा वस्त्र दान गर्नुपर्छ। घरमा तुलसी वा देव प्रतिष्ठा नराख्ने र भित्तामा कुनै चित्रहरू लगाउन सक्नुहुन्छ। सुत्नुभन्दा पहिला वस्त्र तपाईले पहेँलो वस्त्र बेरेर या राखेर मात्र सुत्नुपर्छ भनेर मीन राशिको लागि बताइएको छ। यदि गरेमा तपाईको जीवनमा सफलताहरू प्राप्ति हुनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। यो थियो लाल किताब अनुसारको विभिन्न शुभ फलहरू र अशुभ फलहरूको बारेमा मैले जानकारी दिएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।